रिलेटेड है, फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्ने त्यो स्ट्रिङसँग रिलेटेड है, it is related to string. A wire having mass per unit length 10 to the power minus 3 kg per meter भन्यो। भनेको मास पर युनिट लेन्थलाई हामीले तपाईँले आउँछ भने त्यो ल्याङ्ग्वेज लेखिराख्नै पर्दैन है, स्ट्यान्डर्ड फर्ममा चाहिँ लेख्नु पर्यो। म्यु भनेको कति? 10 to the power minus 3 kg per meter. Stretch by the weight, WEIGHT weight हो त्यो, वेट अफ 4 kg भन्यो। यम is equal to कति त? 4 kg. Over the bridge of sonometer 1 meter apart भन्यो भने कति? 1 मिटर अपार्ट भनेको लेन्थ कति त? वायरको लेन्थ चाहिँ 1 meter. Calculate the fundamental frequency of wire, F is equal to what? अब यसमा तपाईँले फर्मुला बिर्स्यो भने नभए सम्झे पनि भयो। वायरमा त यस्तो टाइपको हुन्छ नि त हैन, यस्तो हुन्छ, इन्ड अफ the wire यस्तो थियो, यो नोड भयो, यो नोड भयो, एन्टी नोड भयो, यहाँनिर तपाईँको लेन्थ अफ वायर यल भयो भने तपाईँले यल is equal to के राख्नुहुन्थ्यो? ल्याम्डा बाई 2 ल्याम्डा बाई 4 राख्नुहुन्थ्यो। भनेपछि ल्याम्डा बाई 2 भयो, ल्याम्डा बाई 2 भयो, ल्याम्डा बाई 2 भयो भने तपाईँले यफ निकाल्नु भयो भने के गरी निकाल्नुहुन्छ? भी बाई ल्याम्डा, ल्याम्डा भनेको भी बाई 2L भयो। हो, यो कन्डिसन लाउनु पर्यो, फन्डामेन्टल फ्रिक्वेन्सीको यो भयो। Now for stretch string, stretch स्ट्रिङको लागि के भयो त? हाम्रो F1 is equal to V by lambda अनि भी बाई 2L, अनि भी भनेको एउटा फर्मुला अघि हामीले युज गरेका थियौँ नि, याद छ कि छैन? हुन त सिधै युज गरे भए नि हुने रहेछ क्यारे, टी बाई म्यु। ल अब यसमा यसो हेर्दाखेरि अचम्म लागिरहेछ छैन? यहाँ मास दिया छ, मास कहीँ पनि युज भएको छैन, फर्मुलामा कहीँ पनि छैन, टी चाहिएको छ, टीबाट मास कसरी निस्किन्छ होला भन्नु त? अरू त सबै छ, हेर्नु त, म्यु पनि छ, यल पनि छ, अनि त्यसपछि यम छ, तर यमको ठाउँमा टी कसरी निकाल्ने? यम भनेको त मास, सरी टी भने त टेन्सन हो नि,
भनेको पर युनिट भयो होइन?
त्यो आयो, त्यो पनि दिया छ, तर मासबाट टी कसरी निकाल्ने भन्नुहोस् त? तपाईँलाई मास दिएको छ, मासबाट टी कसरी निकाल्ने त? टी भने त के फोर्स होइन हो, यो टी भनेको एमजी हो के, फोर्स हो। यम भनेको तपाईँको 4, जी भने 10 नै राख्दिन न,
जी भनेको ग्राभिटी होइन?
हो, acceleration due to gravity 40 newton राखिदिनुहोस्। अब सबैको भ्यालु राखिदिनुहोस् त यहाँनिर, यसलाई भ्यालु राखेर क्यालकुलेसन गरिदिनुहोस् है त। अब यहाँ 1/2 एल भने कति छ? 1 मिटर होइन, अनि त्यसपछि टी भनेको तपाईँको 40 आयो, म्यु भनेको 10 to the power minus 3। अब भ्यालु राखिदिनु न यसको, सबैको भ्यालु क्यालकुलेटरमा थिचिदिनुहोस् न। यो 10 to the power minus 3 माथि जाँदा प्लस 3 हुन्छ, 40 इन्टु 1000 भयो, यो भनेको 40,000 भयो, 40,000 को रुट लिइदिनुहोस्, 200 आयो, डिभाइड बाई 2ले डिभाइड गरिदिनु भयो भने 100 आयो कि। Therefore the required fundamental frequency is 100 hertz. यो त खासै गाह्रो लागेन होला।